संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसमा नेतृत्वको बहसले स्थान पाएको छ। वर्तमान सभापति शेरबहादुर देउवा 15औं महाधिवेशनबाट बाहिरिने भएपछि नेतृत्वको बहसले स्थान पाएको हो। यद्यपि कांग्रेसको महाधिवेशन आउन भने अझै लामै समय बाँकी छ। त्यसमाथि सभापति देउवाले महाधिवेशन समयमै गराउनेमा कांग्रेसकै कतिपय नेताहरूलाई विश्वास लागेको छैन। कांग्रेसमा सबै तहका पदाधिकारी तथा सदस्यहरूको पदावधि 4 वर्षको भए पनि विधानको धारा 43 अनुसार असाधारण स्थिति देखाएर संस्थापन पक्षले 1 वर्ष समयावधि थप गर्न सक्ने डर इतर पक्षका नेताहरूलाई छ। महाधिवेशन सकिएको लामो समयसम्म पार्टीलाई विधानका व्यवस्था बमोजिम सञ्चालन गर्न नसकेका कांग्रेसका सभापति शेरबहादुर देउवाले सार्वजनिक मञ्चबाटै अब आफू पार्टीको सभापति नहुने घोषणा गरिसकेका त छन्, तर शक्तिमा रहिरहने उनको इच्छा कम हुने भने छैन। त्यसैले उनले आफ्ना मान्छे स्थापित गर्ने कोसिस गर्नेछन्। सत्ता समीकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीपछि सभापति देउवाको प्रधानमन्त्री बन्ने पालो आउनेछ। सत्तामा रहेको समयमा महाधिवेशन गराउँदा देउवा समूहलाई सहज हुने तथा इतर समूहलाई नेतृत्वको होडमा सकस थपिने बुझाइ दुवै पक्षको देखिन्छ। त्यसैले इतर समूहले समयमै महाधिवेशन गराउन दबाव बढाउने रणनीति लिएको देखिन्छ। गत महाधिवेशनमा सभापतिमा देउवासँगै प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू फेरि सभापतिका लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। अन्य नेताहरूले समेत आगामी महाधिवेशन केन्द्रित गतिविधि बढाएका छन्। विधान अनुसार कांग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनपर्छ, तर कांग्रेसले आफ्नो जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई कांग्रेसले धकेलेर 6 वर्षसम्म पुर्याएको छ। कांग्रेसको 14औं महाधिवेशन 78को मङ्सिरमा भएको थियो। जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 82को मङ्सिरमा महाधिवेशन भइसक्नुपर्छ। तर विधानमै यस्तो पनि व्यवस्था छ कि विशेष अवस्थामा थप 1 वर्ष समय थप गर्न मिल्छ। त्यसरी थपिएको समयमा समेत महाधिवेशन नभए संविधानले थप 6 महिना म्याद थपेर पार्टीको महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। कांग्रेसले संविधानको यही व्यवस्थालाई अँगालेर 13औं महाधिवेशन भएको 5.5 वर्षपछि 78 मङ्सिरमा महाधिवेशन गरेको थियो। त्यसबेला कांग्रेसको महाधिवेशन ढिला हुनुको प्रमुख कारण क्रियाशील सदस्यताको टुङ्गो नलाग्नुलाई बनाइएको थियो। यसपटक केन्द्रीय कार्यालयले अहिलेदेखि नै सदस्यता वितरण थालिसकेकाले सदस्यताको विषयले समयमै महाधिवेशन गर्न नरोक्ने कांग्रेस नेताहरूको दावी छ। इतर समूहमै समेत शेखर कोइरालासँगै वर्तमान महामन्त्री गगन थापा समेत नेतृत्वका आकांक्षी हुन्। एउटै समूहबाट दुईजना आकांक्षी हुँदा महाधिवेशनसम्म इतर समूह समेत तितर-बितर हुने आकलन धेरैको छ। कोइरालाले महाधिवेशन केन्द्रित गतिविधि बढाउने महामन्त्री थापा भने देउबाको आशीर्वाद लिने पक्षमा देखिएको कांग्रेस वृत्तमा चर्चा छ। 15औं महाधिवेशनमा सभापतिको दावेदारका रूपमा हेरिएका नेता शेखर कोइरालाले नियमित भेटघाट गरिरहेका छन्। पूर्व महामन्त्री शशाङ्क कोइरालाले पनि भेटघाटमा व्यस्त छन्। पार्टीमा अर्का स्वाभाविक दावेदारका रूपमा आफूलाई उभ्याइरहेका महामन्त्री गगन थापाले पनि गतिविधि बढाएका छन्। उनले पार्टीको महामन्त्रीका रूपमा मात्र होइन, पार्टीको नेता र भावी महाधिवेशनमा सम्भावित उम्मेदवारीका विषयमा समेत पार्टीभित्र निरन्तर छलफल र अन्तर्क्रिया गरिरहेका छन्। उनको नेतृत्वको आकांक्षाकै कारण अहिलेको सत्ता समीकरणमा मन्त्री नबनेको कांग्रेस वृत्तमा चर्चा छ। नेताहरू विमलेन्द्र निधि र प्रकाशमान सिंहले पनि महाधिवेशन लक्षित गतिविधि गर्न छोडेका छैनन्। कांग्रेसमा महाधिवेशन आउन लामो समय बाँकी हुँदै अर्को महाधिवेशन लक्षित माहौल बनिरहेको देखिन्छ। आकांक्षा राख्ने धेरै नेताहरू रहेको भए पनि वर्तमान सभापति देउबाको साथ र सहयोग रहे निर्वाचन जित्न सहज हुने बुझेका नेताहरू त्यही अनुसार नै रणनीति बनाइरहेको देखिन्छ।